दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी स्थानीय सरकार विषय कार्यक्रममा विभिन्न पात्रलाई निम्त्याउँछौँ छौँ आर्थिक, राजनीतिक, सामाजिक मुद्दा केन्द्रित भएर। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख डाक्टर विनोद घिमिरे। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ लामो समयदेखि कृषि मन्त्रालय, कृषि कार्यालयहरूलाई घुम्दै, जिल्लाहरूलाई बुझ्दै, खास गरी तराई पहाड दुइटैका भेगलाई बुझ्नु भएको छ। त्यताबाट सुरुवात गरौँ कि किसान केन्द्रित कार्यक्रम भयो कृषि ज्ञान केन्द्रको कि सरकार केन्द्रित कार्यक्रम भयो?
कृषि ज्ञान केन्द्र चाहिँ
कहाँबाट सुरुवात गरौँ?
नै हाम्रो कृषि ज्ञान केन्द्र भनेको किसान केन्द्रित कार्यक्रम हो, त्यहीबाट सुरु
त्यहीँबाट सुरुवात गरौँ। खास गरी अहिले कृषि क्षेत्रमा त्यो एउटा पकेट एरियाहरू पनि भनिन्छ, कहिले मकै जोन भन्छ, कुनै दुध उत्पादनका कुरा होला होइन, कहीँ के होला, मतलब मन्त्रालय अन्तर्गतका कुराहरूमा ज्ञान केन्द्रकोले प्राविधिक कुरादेखि लिएर उत्पादनदेखि लिएर अनुदानदेखि लिएर अनुगमनदेखि लिएर सबै पार्टमा काम गर्छ।
हजुर।
अहिले बाँके जिल्लामा कृषकले वास्तवमा अनुभूति गर्न सकेछ कि म कृषक हो र मेरो सरकार, प्रदेश सरकार अथवा सरकारको अनुभूति पाएछन्, कार्यालयले गराउन सकेछ कि छैन?
यसमा विषय के हो भने यो किसानले बुझ्ने, अनुभूति गर्ने र किसानको समग्र कृषिको विकास हेर्ने हो भने एउटा बाँके जिल्ला मात्रै सीमित होइन, यो नेपालको मैले ल्याउँदैछु, आउँदैछु।
म तपाईँसँग बाँकेको कुरा गर्दैछु।
म पुरै नेपालको परिवेशलाई हेऱ्यो भने किसानको अवस्था के छ, कृषिको विकास कहाँ सिफ्ट भएको छ भन्ने कुरालाई डिटरमाइन गर्छ। एक अर्थमा बाँके जिल्लाको हकमा चाहिँ कृषि ज्ञान केन्द्र बाँकेले सम्पादन गर्ने यो प्रदेश सरकारको कार्यालय हो। प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गतको कार्यालय हो। यसले चाहिँ प्रदेश सरकारको नीति तथा कार्यक्रम अनुसार र कार्यालयको कार्यक्षेत्र अनुसारको कामहरू सम्पादन गर्छ र यहाँ हाम्रो कार्यालयबाट दिने सेवामा किसानहरू चाहिँ मेरो आफ्नो बुझाइमा र हामीले दिएको सेवाको बुझाइमा, जबकि फ्रन्ट लाइनमा स्थानीय सरकार पनि हुनुहुन्छ, त्यो हिसाबमा हाम्रो कार्यक्षेत्र अनुसारको काममा किसानहरूले सेवा पाइराख्नु भएको अवस्था छ।
तर तपाईँले भन्नुहुन्छ खास गरी कृषि क्षेत्रमा किसानहरूले जुन काम गर्दैछन् त्यो काम गरिरहँदा उहाँहरूले समयमा त्यो प्राविधिक सहयोग नपाउने, अनुदान नपाउने, अनुदान पाउने भनेको अलिक पोलिटिकल अप्रोच भएको मान्छेले अनुदान पाउने, वास्तविक किसानहरूको घरमा अनुदान नपुग्दिने, अनुदान पुगेको खण्डमा त्यो अनुदान यस्तो ठाउँमा पुगेछ कि त्यो प्रयोगविहीन अनुदान भयो, राज्यको लगानी भएको छ, उसलाई दिएछ छाउँ बनाउनलाई कुनै अनुदान प्रदेश सरकारको छ, कुनै पशुलाई राख्ने बनाउन दिएछ, कसैलाई मसिन बाँड्न दिएछ, त्यो मसिन कहाँ पुगेछ, त्यो घरमा पुगेछ, दोकानमा पुगेछ। त्यो पनि हामी देखेका छौँ बाँकेकै कुराघाटमा। त्यो अनुगमनमा हामीले पनि हेर्दाखेरि फिल्डमा जाँदाखेरि त्यो हेऱ्यौँ। त्यस्तो गतिविधिहरू कृषि ज्ञान केन्द्रले वास्तवमा वास्तव किसानमा चाहिँ सेवा पुर्याउन सकेको छ कि छैन? किनभने मैले नै प्रत्यक्ष रूपमा हेरेको कतिपय घटनाहरू छ। पोलिटिकल पहुँच भएका मान्छेलाई औजारहरू अथवा उपकरणहरू प्रदान गरिएको अवस्था छ, पहुँचकै भरमा चाहिँ निर्माण गरिएको छ स्थलहरू, त्यो स्थलहरू के का लागि निर्माण भएछ र काम के भइरहेको छ भन्ने मैले देखेको छु। तर त्यो तपाईँबाट म सुन्न चाहे त्यो वास्तवमा यो कुरा सही हो कि गलत हो?
अब यो कस्तो हो भने कृषि भनेपछि अनुदान जोडिन्छ, सरकारले कृषिमा अनुदान दिनुपर्छ, किसानलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने यो विश्वनीति नै हो। अनुदान दिएन भने प्रतिस्पर्धी हुन्न र किसानहरू चाहिँ पलायन हुन्छन्। अब अहिले हेऱ्यो भने त्यही अनुसार हामीले कृषि ज्ञान केन्द्रले पनि केही अनुदान, अब ठुलो अनुदान चाहिँ छैन, अब हामीले अहिले कुरा गरे जस्तो ठुलो संरचनाको अनुदान छैन। योभन्दा पहिला केही समय अगाडि केही अनुदानका कार्यक्रमहरू थिए, अहिले बिस्तारै घट्दो क्रममा छ, हाम्रो बजेट पनि घट्दै खुम्चिँदै आएको अवस्थामा। तपाईँले भने जस्तो हाम्रो अनुदान एउटा बुझ्न के जरुरी छ भने सबैजना किसानले अनुदान पाउनु भएको छैन, त्यो चाहिँ म बुझ्छु। सरकारको आँकडा अनुसार, हाम्रो आँकडा अनुसार 20-22% मात्रै हाम्रो सेवा प्रवाह भइरहेको छ अहिलेसम्म। भनेको हामी कहाँ चाहिँ किसान सङ्ख्या, किसानको प्रतिशत नै हाई छ, एकदमै धेरै छ। सबैले एकैचोटि पाउनुहुन्छ भन्ने कुरा मात्रै कुनै दुई मात्रै छैन, पाउँदै पाउनुहुन्न, त्यो त स्वाभाविकै हो। अब पाएका मध्येले कसले पाए भन्ने तपाईँको कुरा विषय हो। अघि तपाईँले गरेको प्रश्नमा हाम्रो कार्यक्रमको मोडेल चाहिँ पोस्टपेड सिस्टम हो। हामीले कहिले पनि किसानलाई डाइरेक्ट अनुदान पहिले दिएर अनि बल्ल काम गर भन्दैनौँ। हामीले उहाँहरूलाई सिलेक्सन गरेर सम्झौता गरेर काम गरिसकेपछि बल्ल हामीले अनुदान प्रवाह गर्ने हो। त्यो विषयमा उहाँहरूले काम सम्पन्न जति गर्नुभएको छ त्यो आधारमा हामी भुक्तानी दिन्छौँ। एग्रिमेन्ट गरे भन्दा अहिले मैले आँकडा निकालेको छु होल एक वर्षको, हामीले एग्रिमेन्ट गरेकोमा उहाँहरूले करिब 30 देखि 35% कम मात्रै भुक्तानी लाने गर्नुभएको छ। हामी त्यति पैसा काटेर दिनुपर्ने अवस्था छ। यसले के देखाउँछ भने किसानलाई हामीले अनुदानको जति एग्रिमेन्ट गर्छौँ त्योभन्दा कम अनुदान प्रवाह भइराखेको छ भन्ने कुरा हो। अर्को फरक बुझाइ चाहिँ वास्तविक किसानले पाएन भन्ने किसिमको एउटा यो आइरहेको छ। वास्तविक किसान हो को? हामीले हाम्रो मापदण्ड अनुसार फर्म दर्ता गरेको समूह सहकारी सबै किसानमा आबद्ध भएका, समूहमा आबद्ध भएका किसानहरू हुनुहुन्छ। अब हाम्रो कस्तो बुझाइ हुन्छ भने हामीले वर्षभरि सेवा दिएका किसानहरूलाई एउटै हलमा राखेर तपाईँहरू वास्तविक किसान हो कि होइन भनेर सोध्यौँ भने सबै वास्तविक किसान जस्तो लाग्छ। होइन, हामी बाहिर बसेर फेरि बाहिर नपाउनु त धेरै हुनुहुन्छ नि त, हामीले सीमित प्रतिशतले पाउनु भएको छ, नपाउने धेरै हुनुहुन्छ। त्यसले गर्दा पाउनु भएको छैन, राम्रो किसानले पनि पाउनु भएको छैन, म त्यो समर्थन गर्छु, राम्रो गर्नुभएको छ तर पाउनु भएको छैन, तर वास्तविक किसानले नै पाउनु भएको छैन भन्ने कुरामा चाहिँ त्यति धेरै सत्यता चाहिँ होइन।
नै, वास्तविक किसानले पाएको हो तर केही मात्रामा, त्यो जति पाउनु पर्ने त्यति पाएको छैन।
केही मात्रामा पाउनु भएको छ, त्यो त छैन। सरकारले सबै किसानलाई चाहेको जति पुर्याउनु,
तपाईँहरू अभाव प्रभाव दबावमा पनि कार्यालयहरू सञ्चालन हुन्छ, त्यहाँ कार्यालयको प्रमुखहरूलाई गाह्रो हुन्छ, सरुवा भइहाल्छ होइन, बढुवा रोकिन्छ।
हामीलाई कुनै दबाब हजुर सरुवा नै, सरुवासँग चिन्ता छैन, बढुवा कसैले रोक्न सक्दैन, सरुवासँग चिन्ता छैन। अभाव दबाब भन्ने अभाव चाहिँ छ, हामीसँग स्रोतको अभाव छ, जनशक्तिको अभाव छ। हामी अहिले भएको जनशक्तिमा करिब 60% जनशक्तिले काम गरिरहेका छौँ। अभाव चाहिँ छ, स्रोत चाहिँ खुम्चिँदैछ, हामीसँग स्रोत खुम्चिँदैछ, त्यही भएको हुनाले दबाब चाहिँ छैन। त्यो चाहिँ तपाईँहरूले त्यसको उच्चारण नगर्दा पनि हुन्छ।
मैले होइन, त्यो तपाईँहरूले भन्ने, हामीले भनेको होइन, त्यो कहीँ न कहीँ देखिन्छ फिल्डमा जाँदा होइन।
हामीलाई होइन, मलाई चाहिँ पर्सनल्ली मलाई चाहिँ छैन।
तपाईँको कृषकहरूले, यो स्थानीय सरकारका कृषकहरूले गुनासो गरेका कुराहरू मैले तपाईँलाई सोधेको छु, प्रश्न गरेको छु, उहाँहरूको पीडा तपाईँबाट पनि केही जानकारी पाएको छु, त्यस कारणले त्यो प्रश्न मैले गरेको तपाईँसँग।
हजुर,
यो मेरो नितान्त मेरो प्रश्न होइन, जनताकै प्रश्न हो, किसानकै प्रश्न हो।
इन्डिभिजुअल्ली अब यो कार्यालय वाइज फरक पनि पर्न सक्छ, तपाईँले सोधेको अब जनताबाट आएको फिडब्याक हुनसक्छ, तर इन्डिभिजुअल्ली हाम्रो कार्यालयलाई त्यस्तो दबाबले काम गर्न पनि छैन, किनकि ठुलो अनुदान छैन, सानो अनुदान हाम्रो।
अनि प्रदेश सरकारको योजनाहरू यसपालि के कस्तो राम्रो योजनाहरू बाँकेमा जुन अनौठो अथवा नयाँपन अथवा केही राम्रो उत्पादन अथवा त्यो राम्रो प्राविधिक सहयोग प्रदेश सरकारले त्यसमा बजेट विनियोजन गरेको अवस्था कुनै छ र त्यस्तो केही?
यस्तो छ, हामी कहाँ हाम्रो कार्यक्षेत्र कस्तो हो भने अलि बढी प्राविधिक पृष्ठपोषण गर्ने गरी बनेको कार्यालय हो। अहिले फ्रन्ट लाइनमा चाहिँ स्थानीय सरकार हुनुहुन्छ, उहाँहरूले पहिलो कृषि प्रसार सेवा चाहिँ स्थानीय तह मार्फत जान्छ। त्यसपछिको सेवाहरू कृषि विकासका कार्यक्रमहरू हामी सम्पादन गर्छौँ। स्थानीय तहलाई चाहिएको प्राविधिक सरसल्लाह, उहाँहरूलाई पृष्ठपोषणहरू हामीले दिने गर्छौँ, किनकि विषयविज्ञ हामी कहाँ हुनुहुन्छ र त्योभन्दा अर्को थप विषयविज्ञहरू चाहियो, अन्य थप उहरू चाहियो भने हामी कहाँ प्रयोगशालाहरू, निर्देशालय, मन्त्रालय छँदैछ त्यसपछिको लागि। र अर्को योभन्दा बाहेक फेरि यो कृषि विकासलाई संविधानले तिनटै तहको सरकारको कार्यक्षेत्रमा राखेको छ। अब त्यो भनेको सङ्घीय सरकारको पनि एउटा छुट्टै आयोजना छ, त्यसले पनि काम गरिरहेको छ, हामीले पनि काम गरिरहेका छौँ, प्रदेश के अरे स्थानीय सरकारले पनि काम गरिरहेका छन्, अन्य लगायत विकास सहायता संस्थाले पनि काम गरिरहेका छन्। हाम्रो रोल भनेको मध्यस्थताको भूमिका बढी हुन्छ, संयोजन गर्ने, उहाँहरूलाई सहजीकरण गर्ने भूमिकाहरू बढी हुन्छ। हजुरले भन्दै गर्दाखेरि चाहिँ हाम्रो मुख्य कार्यक्रमहरूमा जस्तै हामीले सघन बाली विकास कार्यक्रमहरू सञ्चालन गर्छौँ, जहाँ मसरुको कार्यक्रमहरू सञ्चालन भइरहेका छन् गत वर्षदेखि। यसपालि अलिकति कार्यक्रम ढिलो भएको हुनाले अहिले यो आन्दोलनको क्रमले गर्दा पनि अलिकति केही ढिलो भयो, नत्र भने हामी कहाँ चाहिँ अलिकति मकैको प्रवर्धन कार्यक्रमहरू अलिक बढी छ। हामीले सिँचाइका कमान क्षेत्रहरूमा मकैको कार्यक्रमहरू सम्पादन गर्छौँ। त्यसपछि हाम्रो मुख्य कार्यक्रम भनेको किसानलाई चाहिँ कुनै समस्या पर्यो, प्राविधिक समस्याहरू पर्यो र हामी कहाँ स्थानीय तह मार्फत आउनुभयो भने हामीले विज्ञ सेवाहरू दिन्छौँ, हामी फिल्ड पुगेर केही सहजीकरण पनि गर्छौँ। अन्य कार्यक्रमहरूमा सिँचाइसहित कृषि विकास कार्यक्रम भनेर छ, सिँचाइसँग जोडिएको कृषिको कामहरू हामी गर्छौँ। रैथाने बालीको केही प्रवर्धन गर्ने कार्यक्रमहरू पनि हामीसँग छ। हामीले बिउ आत्मनिर्भर कार्यक्रमहरू गर्छौँ, जस्तै बिउमा अब बिउ बाँड्ने मात्रै होइन, उत्पादन पनि गर्नुपर्छ, हामी आत्मनिर्भर हुनुपर्छ भन्ने उद्देश्य हो प्रदेश सरकारको। त्यसमा हामीले अहिले बाँके जिल्लामा चाहिँ हामीले तेलहन, दलहन र आलु बालीको बिउ उत्पादन कार्यक्रमको लागि सूचना पनि खोलेका थियौँ। हामी कहाँ केही प्रस्ताव आएर हामी अगाडि बढ्दैछौँ। विशेष गरी धान र गहुँको बिउ उत्पादन धेरै हुन्छ, धेरैलाई गर्न सजिलो पनि हुन्छ, धेरै मात्रामा भइराखेको पनि छ। तर दलहन, तेलहन बालीको, आलुको बिउ उत्पादन एकदमै कम छ। त्यही भएर हामीले अहिले त्यसलाई अगाडि प्रमोट गरिराखेका छौँ। कोही राम्रो सहकारीहरू हुनुहुन्छ, उहाँहरूले बिउ उत्पादन गरिराख्नुपर्छ, त्यसलाई सपोर्ट गर्छौँ। अर्को आलुको बिउ उत्पादन गर्ने क्षेत्रको रूपमा विकास भएको छ बाँके जिल्ला। उहाँहरूको आलुको बिउ उत्पादनमा सपोर्ट गर्ने पिबिएस बिउ, आलुको बिउहरू हामीले सिन्धुपाल्चोकबाट ल्याएर दिने, त्यसपछि उहाँहरूले उत्पादन गरेको आलुलाई कोल्ड स्टोरसम्म राख्नेसम्मको व्यवस्था चाहिँ हामीले मिलाउने गरेका छौँ।
जस्तो यो प्राविधिक सल्लाहहरू कस्तो टाइपको प्राविधिक सल्लाह दिँदै हुनुहुन्छ अथवा दिनु भएको छ?
अब हामी कहाँ हामीले समयअनुसारको सूचना प्रवाह गर्ने, किसानलाई अब स्थलगत रूपमा तालिम दिने, क्षमता विकासका जिल्ला स्तरीय तालिमहरू दिने, अन्य तालिमहरू दिने कामहरू सँगसँगै छन् भने अर्को भनेको जस्तै कोही रोगहरू देखा पर्यो, कुनै बगैँचामा फलफुल बगैँचामा रोगहरू देखा पर्यो, कुनै बालीमा रोगहरू देखा पर्यो, किराहरू देखा पर्यो भने हामीले हाम्रो नार्कसँग हामीसँग भएको जनशक्ति र नार्कसँग भएको अथवा अन्य कार्यालयहरूसँग भएको जनशक्तिलाई मिलाएर हामीले त्यो क्षेत्रमा विषय विज्ञताको हिसाबले चाहिँ उहाँहरूलाई पृष्ठपोषण गर्ने कामहरू गरिरहेका हुन्छौँ।
विगतमा? यो तपाईँले बाँकेमा प्राविधिक ज्ञानहरू बाँड्नुभयो, कस्तो ज्ञान बाँड्नुभयो कि उत्पादन बढेन बाँकेमा?
बाँकीमा उत्पादन बढिराखेको छ।
विगतभन्दा पहिला घट्दै आएको अवस्था छ होइन, त्यो चाहे गहुँको होस्, चाहे त्यो धानको होस्, चाहे मकैको होस् होइन, त्यो आलुको होस् होइन, माटो परीक्षणका कामहरू पनि अब त्यो बिउ उत्पादनका कुरा जुन भन्नुभयो त्यो आज तपाईँ हेर्नुहुन्छ भने कृषि तपाईँको सहकारीमा लाइन लाग्यो भन्छ मान्छे, लाइन लागेछ, बिउ पाइरहेको छैन। किन उत्पादन तपाईँहरू उत्पादनमा प्रोत्साहन गर्नुहुन्थ्यो त पक्कै पनि यति लाइन हुन्थेन नि त त्यहाँ। अन्य कार्यालयहरूमा जुन सम्बन्धित कार्यालय छ त्यहाँ पनि लाइन लागेको अवस्था छ, त्यो अवस्था आउँथेन नि त।
अनि यस्तो हो, उत्पादन भनेको कस्तो हो भने यो
कस्तो तपाईँले कस्तो प्राविधिक सिकाउनु भयो कि उत्पादनै घट्यो अथवा सबै ठाउँमा पुग्यो कि पुगेन?
कृषि होइन तपाईँले भने जस्तो हामीले सिकाउँदैमा उत्पादन बढिहाल्ने, हामीले नसिकाएर उत्पादन घटिहाल्ने भन्ने होइन। कहिलेकाहीँ हाम्रो टेक्निकल कुराहरू हामीले किसानलाई कति हदसम्म डेलिभर गऱ्यौँ भन्ने एउटा प्रश्न त होला। तर कृषि भनेको नितान्त जलवायुसँग सम्बन्धित विषय हो कि कृषि भनेको आफैमा विज्ञान हो। हामीले कारखानामा एउटा चाहिँ इनपुट दिएर आउटपुट निकाल्ने जस्तो होइन कृषि। अहिले हामी सबैको बुझाइ कस्तो छ भने कृषि भनेको सबै राम्रो बिउ, राम्रो सबै कुरा दिँदा दिँदै पनि किन हाम्रो चाहिँ क्षति भइरहेछ त? अहिले पनि क्षति भएको छ नि त, कतिपय धानहरू क्षति भइरहेछ, किसानको मर्कामा परिराख्नु भएको छ। त्यो भनेको एकदम विज्ञान हो, कृषि आफैमा विज्ञान हो र यो चाहिँ जलवायुसँग बढी जोडिएको हुन्छ। सबै कुरो ठिक हुँदा हुँदै पनि उत्पादन हुन्छ भन्ने ग्यारेन्टी लिन हामी सक्दैनौँ। त्यो भएको हुनाले कतिपय कुराहरू छ। तर तपाईँहरूले अहिले हामीले हेरे जस्तो थुप्रै अहिले अघिल्लो वर्षको अथवा अलि 5-7 वर्ष अगाडिको ट्रेन्ड हेर्नुभयो भने धानमा मकैमा उत्पादन वृद्धि भइरहेको छ, नभएको होइन। तर कस्तो हो भने अन्य देशको तुलनामा हाम्रो प्रविधि, हाम्रो चाहिँ उत्पादन सामग्रीहरू त्यति गुणस्तर नभएको भएर त्यति धेरै उत्पादन लिन सकिरहेको छैन होला।
हजुर, तर यो सँगै मैले एउटा प्रश्न अझै जोडेँ, यो प्राविधिक सहयोग र बिउ बिजनका कुरा अथवा बिउ उत्पादनका कुराहरूमा सिँचाइकै कार्यक्रमहरू पनि छ, सिँचाइ विकास कार्यक्रमहरू, त्यो सँगसँगै यसलाई कसरी लगाउनु भएको छ त्यसमा होइन?
हजुर हजुर
अनि एकातिर यो प्राविधिक सहयोग भन्नु, सल्लाह दिनुहुन्छ अथवा सहयोग गर्नुहुन्छ भने त्यो दुइटै जोडिन्छ। तपाईँले अघि क्लाइमेटका कुराहरू भन्नुभयो होइन, क्लाइमेट वातावरणका कुराहरू, अलि विज्ञानका कुराहरू पनि जोड्नुभयो, त्यो यो सँगै जोडिन्छ त।
हजुर हजुर।
यो सिँचाइ त तपाईँको कार्यक्रम छँदैछ त, उहाँलाई पानी चाहियो भने त त्यो पनि तपाईँसँग छँदैछ यो कार्यक्रम, उहाँलाई प्राविधिक सहयोग चाहियो छ भने त्यो पनि कार्यक्रम तपाईँसँग छँदैछ। दाना उत्पादन अथवा उसको तपाईँको उत्पादन गर्ने कुराहरूमा त्यो पनि तपाईँसँग बजेट छँदैछ। ती कारणहरू हुँदा हुँदा अनि किन तपाईँहरू चुकिराख्नु भएको छ? अनि यो क्लाइमेटको बहाना बनाउने अथवा मोमेन्टम कुराहरू गरिदिने, अलिक घुमाइदिने होइन, मैले मेरो कुरालाई प्रष्ट गरिदिनुहोस् भनेको, मैले त्यो घुमाएर नभनिदिनुहोस् होइन, त्यसलाई बाइस नगरिदिनुहोस्।
नै हामीले बहाना बनाएको होइन, मैले भन्न खोजेको हजुर होइन ठिक छ, घुमाएको होइन। जस्तै हामीले जहाँ ठिक छ
तपाईँसँग सबै छ त, राज्यले, प्रदेश सरकारले अथवा राज्यले अथवा सङ्घ सरकारले सबै व्यवस्था गरेको छ त, तपाईँलाई हरेक कार्यक्रम दिएको छ त जिल्लालाई, हरेक विषय।
हजुर,
यसको बाधा यो छ भने सिँचाइ छैन भने सिँचाइको लागि विकास कार्यक्रम दिएछ, जहाँ उत्पादन हुन्छ त्यहाँ माटो परीक्षण पनि गर, बिउ उत्पादनको लागि पहल पनि गर, त्यसको लागि पनि बजेट छुट्याएछ, यन्त्रहरू अनुदान देऊ त्यो पनि दिएछ। भने त्यो कहीँ हामी किन चुकिरहेछौँ भन्ने मेरो प्रश्न हो।
चुकेका छैनौँ, तपाईँले भने जस्तो चुकेकै छैनौँ। इभिडेन्स ल्याउनु न, कहाँनिर चुकेका छौँ हामी?
मैले एभिडेन्स किन दिने, त्यो उत्पादनको मात्रा हेर्ने हो भने एभिडेन्स हो कि सर।
होइन, मैले भन्न खोजेको जस्तै अहिले तपाईँले धानको उत्पादकत्व हेर्नुहुन्छ भने हाम्रो 4.2 भन्दा माथि छ, अहिले माथि जान्छ। अहिले उत्पादन हाम्रो धानको उत्पादन वृद्धि भइरहेको छ। हामीले काम गरेको मसुरोको क्षेत्रमा हामीले डुडुवा नरैनापुर गत वर्ष काम गऱ्यौँ, त्यहाँको किसानलाई म आफै प्रत्यक्ष गरेर भेटिराखेको छु। उहाँहरूले उत्पादन पनि वृद्धि भएको छ, स्थानीय स्तरमै त्यसले मूल्य बढी पाएर हामीले आम्दानी लियौँ भनेर त्यसको माग बढिरहेको छ। हामीले जहाँ कार्यक्रम गरेका छौँ त्यहाँ त माग बढिरहेको छ नि, तर एउटा हाम्रो कार्यक्रमले हजुर
तर तपाईँहरूको तथ्याङ्कमा त कहिले कहिले देखिन्छ, तपाईँहरूको तथ्याङ्कमै, तपाईँहरूको वर्कसपहरूमा पनि देखिन्छौँ हामी, सुन्छौँ प्रदेश सरकारबाट केही कार्यक्रमहरू हुँदाखेरि, जिल्लाको स्तरको केही कार्यक्रमहरू, हाम्रो बाँकेको उत्पादन कम भयो, बर्दियाको उत्पादन बढी भयो अथवा बर्दियाको कम भयो, दाङको बढी भयो भने आउँछ, त्यो रिपोर्टहरू देखिन्छ त होइन।
त्यो त हुनसक्छ, फ्लक्चुएसन त हुन्छ।
त त्यो कुराहरू मैले त्यो जोडेको हो कि बाँकेमा किन उत्पादन कम, तपाईँले नरैनापुरको राम्रो छ, स्थानीय बजार पाइ बिक्री भएको, त्यो राम्रो कुरा हो, हुनुपर्छ।
तर उत्पादन कम भयो, तपाईँसँग सबै कुरा हुँदा हुँदा उत्पादन किन भयो, कहाँ समस्या छ, त्यसलाई राज्यले कहाँ सम्बोधन गरिदिनुपर्छ?
त्यो त मैले तपाईँलाई भनिहालेँ नि, राज्यले सबै क्षेत्रमा बाँके जिल्लाको सबै क्षेत्रमा एकैचोटि हामीले सबै कार्यक्रम फिट गर्न सक्दैनौँ, हामीसँग स्रोतको अभाव छ। सबै किसानका एकैचोटि जान पनि सक्दैनौँ, एकैचोटि फिट गर्न सक्दैनौँ। जहाँ हाम्रो कार्यक्रम गएको छ, जहाँ अब अन्य कार्यालयको कार्यक्रम गएको छ, कार्यक्रम गएको ठाउँमा र नगएको ठाउँमा तपाईँले तुलना गर्नुभयो भने उत्पादन वृद्धि भएको छ, प्रविधिहरू अनुसरण गरिएको छ, त्यहाँ चाहिँ उहाँहरूले किसानहरूले राम्रो गरिरहेको उदाहरण पनि छ।
हजुर हजुर,
तर एकैचोटि जान नसक्ने भएको हुनाले, तर हामीले एभरेज कसरी लिन्छौँ फेरि भन्दाखेरि हामीले कार्यक्रम गरेको क्षेत्रमा मात्रै नभइकन जिल्लाको टोटल एभरेज लिन्छौँ, त्यसले गर्दाखेरि कहिलेकाहीँ उत्पादन तलमाथि हुनसक्छ। तर हाम्रो कार्यक्रम गइरहेको ठाउँमा पनि कहिलेकाहीँ मैले अघि तपाईँलाई जोड्दै थिएँ, कहिलेकाहीँ सबै कुरो राम्रो गर्दा गर्दै पनि जलवायु कारणले गर्दा क्षति हुनसक्छ भन्ने मेरो मात्रै बुझाइ हो त्यसमा। तर हामीले गरेको काममा कामै भएको छैन, उत्पादन वृद्धि भएको छैन भने अहिले मकैको उत्पादन तपाईँले हेर्नुहुन्छ भने 7 टन, 8 टन, 9 टनसम्म भइरहेछ।
भइरहेछ।
हिजो तपाईँले हेर्नुभयो भने 5-7 वर्षको कुरा गरौँ भने हाम्रो रैथाने स्थानीय बालीहरूको मकै उत्पादन 4 टन 5 टनभन्दा थिएन। त्यो उत्पादन भइरहेछ, नभएको होइन कि हामी सबै कस्तो भयो भने।
अनि एउटा कुरा मैले ल ठिक छ, उत्पादनको कुरा यो भयो होइन, अब यो अनुदानका कुराहरूमा प्रदेश र सङ्घ सरकारको दुईटै अनुदान हो त, सरस्वत अनुदान र प्रदेश सरकारको छुट्टै अनुदान।
हजुर हजुर,
यो अनुदानहरू कति एमाउन्टमा अथवा कति पैसामा अनुदानहरू आइरहेको छ, पैसाहरू सरकारबाट राज्यबाट?
अब हामी कहाँ अनुदानको भल्युम घट्दो क्रममा छ। हामीले एउटा ठिक छ, कुनै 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 एउटा
म्याक्सिमम मिनिमम वर्षमा यति बजेट थियो हामीसँग, यति हामी खर्च गरौँ, या यो वर्ष यति बजेट छ हामीसँग, यति खर्च गर्दैछौँ।
हामी कहाँमा चाहिँ अब तपाईँले अहिलेको कार्यक्रम हेर्नुहुन्छ भने हामी कहाँ टोटल होल कार्यक्रम भनेको 4 करोड समथिङ, 4 करोड 47 लाख एराउन्डको कार्यक्रम हो टोटल बजेट भनेको। त्यसमा तपाईँको तलबदेखि लगायत सबै प्रशासनिक खर्च लगायत हो, त्यो भनेको होल बढी त्यति हो।
होल बडी बजेट तपाईँको 4 करोड।
जबकि हाम्रो यहीँ ज्ञान केन्द्रको बजेट त तपाईँले अघिल्लो वर्षमा सुनिराख्नु होला, हाम्रो करिब 8 करोड, 10 करोड, 12 करोडसम्मको बजेट पनि हुन्थ्यो।
किन घटाउँछ सरकारले कृषि आत्मनिर्भर, कृषि प्रधान देश भन्ने, अनि बजेट तपाईँहरू आफै तपाईँ प्रदेशको मन्त्रालयमा अझ प्रवक्ता भएर बस्नुभयो, मन्त्रालयमा बजेट बनाउने शाखा चाहिँ हेर्नुभयो, अनि किन सरकारले कृषि प्रधान देश भन्ने अनि बजेट कम दिने, के हो त यो कारण?
अब यति बेला मैले त अब आफ्नो आफ्नो यस्तो छ,
सरकारले वास्तवमा उत्पादन गर्न नचाहेको, बाहिरको देशबाटलाई ल्याएर यहाँ बिक्री वितरण गराउन खोजेको के हो त?
अब यसमा यस्तो छ, अब हामीले त अब म एउटा अहिले ज्ञान केन्द्रको प्रमुख छु, मैले आफ्नो हिसाबले जे हो अब एक्सपिरियन्सको हिसाबले चाहिँ
प्रदेश सरकारको पनि यसमा अनुमति किन गराउन सकेको छ? म त्यो कुरा गर्दा म होइन ज्ञानको तपाईँ एक्सपिरियन्सको कुरा मैले जोड दिएँ। यो कुरा हेर्ने हो भने त तपाईँले भनेअनुसार त बजेट त घट्दैछ भन्नुहुन्छ, पटापटै शब्दको भन्नुभयो अघिदेखि।
घट्दैछ।
त्यो बजेट घट्नुभन्दा पनि बढ्नुपर्ने थियो, किनभने हामी त कृषि आत्मनिर्भर छौँ, बन्नुपर्छ भन्ने धारणा राख्छौँ होइन, हाम्रो प्रधान मुख्यमन्त्रीज्यूले भन्नुहुन्छ, मन्त्रीज्यूले भन्नुहुन्छ, सचिवज्यूले भन्नुहुन्छ, अनि बजेट दिन प्रतिदिन घटाउँदै किन हुन्छ? को जिम्मेवार हुन्छ यसको? कसले जिम्मेवार छ?
अब यो त यस्तो हो, यो त समग्र कृषिको मात्रै होइन, समग्र प्रदेश सरकारको बजेट, त्यसको बाँडफाँड लगायत सबै कुरामा निर्भर हुने कुरा हो। अब सरकारले कति धान्न सक्छ, कति दिन सक्छ भन्ने कुराहरू पनि हो। तर हाम्रो बजेट चाहिँ अनुदान दिने विषयमा घट्दै गए तापनि टेक्निकल सपोर्ट गर्न हामीलाई बजेट घटेको होइन। हामी टेक्निकल्ली डेपो हाम्रो सरकारी स्टाफहरू हो, हामी कर्मचारी हो, टेक्निकल्ली हामीलाई जहाँ जसले किसानले बोलायो भने त्यो सेवा प्रवाह गर्न हामीलाई बजेट घटेको छैन, त्यो हामी सजिलै सेवा प्रवाह गर्न सक्छौँ। बजेट कहाँ घटेको भने ठुला किसिमको अनुदानमा बजेट घटेको छ। अघिल्लो अघिल्लो सालहरूमा हामीले अलिक ठुला किसिमका बजेट पनि दिन्थ्यौँ भने अहिले तपाईँको 20,000, 25,000, 50,000, 1 लाख म्याक्सिमम्, त्योभन्दा बढी अनुदान दिने हामीसँग बजेट छैन। त्यो भनेको त्यसले नहुने पनि होइन, फेरि त्यही कार्यक्रमहरू राम्रोसँग प्रभावी ढङ्गले सञ्चालन गऱ्यो भने त्यसले पनि राम्रो हुन्छ। अब बजेट किन घट्छ, कसरी घट्छ भन्ने कुरा त अब समग्र प्रदेशको देशकै अवस्थाले सृजना गर्ने कुरा हो त्यो चाहिँ।
अनि रह्यो रैथानेको कुरा।
हजुर,
रैथानेको कुरामा जस्तो अन्य अन्य जिल्लाहरूमा अथवा अन्य अन्य प्रदेशहरूमा रैथानेप्रति धेरै कामहरू भइरहेको छ, बाँकीमा के भइरहेछ?
बाँकेमा यस्तो छ, बाँकेमा अब हामीले रैथानेको कार्यक्रमहरूको केही जैविक विविधता संरक्षणका कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू, अन्य कार्यक्रमहरू हामीले गरि नै राखेका छौँ। तर यसको मेसिभ रैथाने बाली वस्तुको मेसिभ स्केल अप गर्ने, मेसिभ उत्पादन गर्ने कार्यक्रमहरू यहाँ छैन, यहाँ किसानहरूले गरिराख्नु भएको छैन। हामीले जस्तै धानमा कालो नमकको कार्यक्रमहरू, रैथाने आलुको कार्यक्रमहरू, रैथाने अझ मौरीहरूका कुरा कार्यक्रमहरू, स्थानीय संरक्षणका कुराहरूमा चाहिँ हामीले केही योगदान गरेका छौँ। तर उहाँहरूलाई एकदम मासमा सपोर्ट गर्ने किसिमको कार्यक्रम पनि छैन र उहाँहरूले मासमा सपोर्ट गर्ने गरी आउनुहोस्, किनकि अब अलिकति व्यावसायिकरणमा किसानहरू सिफ्ट भएको हुनाले यो कुराहरू अलिकति हराउँदै गएको पनि छ। तर सचेतना जगाउनु पर्ने देखिन्छ यसमा चाहिँ।
तर यो कार्यक्रम खास गरी तराईको भेगमा हेर्ने हो भने रैथानेका उत्पादनका कुराहरू गर्ने हो भने राज्यले अथवा प्रदेश सरकारले त्यो सङ्घीय सरकारले जुन यो अवधारणा नयाँ कुराहरू आएको छ, यो नयाँ कुराहरूले कृषि क्षेत्रमा उत्साहित भएका छन् कि निरुत्साहित भएका छन्?
यसो छ, किसानहरू उत्साहित हुनका लागि उहाँहरूले उत्पादन
किसानहरू उत्साहित भएको पाउनु भएको छ कि निरुत्साहित भएको पाउनु भएको छ यो रैथाने उत्पादनका कुरामा?
कि कृषिमा नै यस्तो छ, रैथाने उत्पादन जसको चाहिँ अब अहिले तपाईँले काला नमकको मात्रै कुरा गर्छु म यहाँ बाँके जिल्लामा। काला नमकको किसानले जसले उत्पादन गरेको छ उहाँलाई तपाईँले अहिले काला नमकको धान छ, चामल छ दिनुहोस् भन्नु भने उहाँसँग छैन, हाई डिमान्ड छ। उहाँले मजाले बेचिराख्नु भएको छ, महँगोमा बेचिराख्नु भएको छ, अहिले पनि लगाउन प्रेरित भइराख्नु भएको छ, किनकि एकदमै बढी डिमान्ड छ। म आफैले अलिक
यो कुन एरियामा बढी यसको उत्पादन हुन सक्छ बाँकेको? तपाईँ त यहाँको कृषि ज्ञान केन्द्रको प्रमुख हुनुहुन्छ, तपाईँलाई थाहा होला त सबै कुरा।
बाँकीको उत्पादनलाई यस्तो छ, काला नमक भनेको अथवा अन्य हाम्रो रैथाने बालीहरू मसिनो चामलहरू भनेको के हो भने यसले चाहिँ लामो ड्युरेसन लिन्छ कि लामो समय लिन्छ। लामो समय लिइसकेपछि तोरी, आलु अन्य बालीलाई यसले अलिकति पछाडि छोड्छ। त्यसले गर्दाखेरि के हुन्छ भने किसानहरू छोटो किसिमको बालीहरू लगाउने, धानको जातहरू लगाउने छोटो अवधिको, अनि अन्य बालीहरू लगाउनेतिर सिफ्ट भइराख्नु भएको छ। अहिले किसानहरू चाहिँ तिनवटा बाली लिनतिर सिफ्ट हुनुभएको छ, पछि मकै पनि लाउनुहुन्छ बिस्तारै। त्यो भएको हुनाले त्यस्तो किसानहरू मात्रै मोटिभेट हुनुहुन्छ जसले चाहिँ अलिकति लामो अवधि भए पनि मैले यो काला नमकबाट बढी आम्दानी लिन सक्छु भन्ने किसिमको जसले सोच राख्नुहुन्छ उहाँहरू चाहिँ हामी कहाँ सम्पर्कमा आउनुहुन्छ। अहिले अलिकति यो बैजनाथ क्षेत्रमा, यो क्षेत्रहरूमा चाहिँ अलिकति यो काला नमकको धानहरू लगाइरहेको चाहिँ देखिन्छ।
अनि यो कार्यालयले अनुगमन पनि गर्छ, नियमन पनि गर्छ, दर्ता पनि गर्छ।
हजुर,
कतिसम्म दर्ता भयो बाँकीमा? अनि अनुगमनमा कति पर्सेन्ट राम्रो चाहिँ अनुगमनमा पाउनुभयो तपाईँले, राम्रा पक्षहरू कति पर्सेन्ट चाहिँ नराम्रा पक्षहरू पाउनुभयो?
जस्तै हामीले दर्ता गर्ने काम चाहिँ हामीले फार्महरूको समूह सहकारीको दर्ता गर्ने काम चाहिँ हामी अहिले गर्दैनौँ। अहिले स्थानीय सरकार आइसकेपछि अथवा अन्य घरेलु निकाय अथवा अन्यले दर्ता गर्नुहुन्छ। हामीले त्यसरी दर्ता भएका र हाम्रो नियमअनुसार चाहिँ योग्य भएका हामीले संस्थाहरूलाई चाहिँ बिउ बिजन विक्रेताको अनुमति पत्रहरू दिन्छौँ र विषादीका अनुमति पत्रहरूका लागि सिफारिस गर्छौँ, सङ्घीय सरकारले दिन्छ त्यो चाहिँ। अहिले कस्तो छ भने मलको कामहरू म्याक्सिमम् चाहिँ स्थानीय तहले हेर्नुहुन्छ, बिउको कामहरू हामीले हेर्छौँ र विषादीको कामहरू सङ्घीय सरकारले हेर्ने, त्यस्तो किसिमको बनेको छ माहौल चाहिँ नियमअनुसार। र यसमा हामीले अनुगमन चाहिँ कस्तो किसिमले हो भने सबै अनुगमन अब कारबाहीकै हिसाबले जाने भन्दा पनि हामी दुई तीन चरणमा अनुगमन गरिरहेको हुन्छ। एउटा चाहिँ सचेतनाका पनि हुन्छ, जस्तै कहिलेकाहीँ विषादीहरू नयाँ किसिमका विषादीहरू आइरहेका हुन्छन्, किसानको डिमान्ड अर्कै किसिमको हुन्छ, त्यही भएर अलिकति त्यसलाई समझौता गर्नका लागि पनि हामीले अनुगमनहरू गरिरहेका हुन्छौँ। जस्तै हामीले अहिले बिउ गोदाम घरहरूको अनुगमन गरिरहेका हुन्छौँ। बिउ गोदाम घरमा अनुगमन गर्नुको कारण उद्देश्य के हो भने त्यहाँ भएको बिउहरू चाहिँ अलिकति नोक्सान भयो, अलिकति कम क्वालिटीको भयो भने किसानका कम क्वालिटीको बिउ जान्छ, त्यो भयो भने त्यसले उत्पादन साइकललाई असर पार्छ नि त। त्यो भएर त्यस्तो किसिमबाट हामीले बिउ गोदाम घरहरू, बिउ उत्पादन क्षेत्रहरू पनि अनुगमन गरिरहेको छ भने एग्रोभेट लगायत थुप्रै ठाउँमा हामीले अनुगमन गर्छौँ। कतिपय अवस्थामा हामी एक्लै पनि जान्छौँ भने कतिपय अवस्थामा जिल्ला प्रशासन लगायत अन्य निकायहरूसँग मिलेर गइरहेको अवस्था छ। र अहिले सङ्घीयता आइसकेपछि हाम्रा कतिपय ऐन नियम कानुनहरू चाहिँ पूर्ण नहुँदासम्म चाहिँ कतिपय कुराहरू हामीले अनुगमन गर्न नसक्ने अवस्थामा पनि छौँ, किनकि त्यसको चाहिँ नवीकरण लगायतका अन्य प्रोसेसहरूमा केही समस्याहरू आएको छ। तर हामीलाई हाम्रो कार्यालयलाई दिएको कार्यक्षेत्र विवरण अनुसार हाम्रो काम अनुसार चाहिँ अगाडि बढिरहेको अवस्था हो।
यो अनुगमनमा तपाईँले के पाउनुभयो? कतिले कारवाही गर्नुभयो अथवा कतिलाई चाहिँ सुझाव दिनुभयो?
अब यसमा कारबाही त हामीले
कस्ता खाले समस्याहरू मार्केटमा पाउनुभयो? डेट एक्सपायर भएका सामग्रीहरू बिक्री?
त्यो चाहिँ पाइन्छ। हामी जस्तै हामीले बिउ बिजन प्रयोगशालासँग, बाली संरक्षण प्रयोगशालाहरूसँग मिलेर हामीले अनुगमन गर्छौँ। कहिलेकाहीँ अब हाम्रो यो अनुगमन कस्तो हुन्छ भने अलि बढी यो धानको जति बेला डिमान्ड हुन्छ, गहुँको बिउको डिमान्ड हुन्छ, अलिकति बिउहरूको डिमान्ड बढी हुने बेलामा बिउहरूको अनुगमन गर्छौँ। अनि रोग किराको आक्रमण बढी भएको बेलामा विषादीहरूको पनि अनुगमन गर्छौँ। त्यो बेलामा हामीले कस्तो हो भन्ने स्ट्राटेजी चाहिँ नेपालमा सूचीकृत नभएका बिउहरू बिक्री भएको छन् कि भएको छैनन्, अथवा डेट एक्सपायर भएका बिउहरू बिक्री भएको छन् कि विषादीहरू बिक्री भएको छन् कि भन्ने हिसाबको हो। त्यसमा हामीले के गर्छौँ भने कतिपय अवस्थामा उहाँहरूलाई हामी सचेत गराएर पनि आएको हुन्छौँ, कतिपय अवस्थामा जरिवाना पनि ल्याउँछौँ, कतिपय अवस्थामा चाहिँ उहाँहरूको त्यो सबै वस्तुहरू हामीले लिएर आएर कतै गाड्ने जलाउने कामहरू पनि गरिरहेका हुन्छौँ।
तर यो जति कुरा तपाईँले भन्नुभयो समग्रमा, कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ, एकटा प्रश्न मात्र लिन्छु।
हजुर।
तपाईँहरूलाई समस्या पर्दाखेरि यो तपाईँको के भन्नुहुन्छ भने हाम्रो कर्मचारी कम भयो, बजेट कम भयो भन्ने एउटा बहाना बनाएर एउटा टुङ्गाइदिनुहुन्छ कुनै इस्युलाई। अर्कोतिर चाहिँ हामी काम गर्न पाएनौँ भन्ने टुङ्गाइदिनुहुन्छ। तर राम्रो कसरी गर्न सकिन्छ भन्ने कहिले टुङ्गाउने वातावरण छ जिल्ला कृषि ज्ञान केन्द्रसँग?
अब यस्तो छ, तपाईँहरूले अब यो कुन तथ्यमा भन्दै हुनुहुन्छ भन्ने प्रश्न हो। कुन तथ्यमा भन्नुभएको छ? हामी सबै राम्रो गर्नलाई बसेको, हामी यत्र विज्ञ मान्छेहरू यहाँ बसेका छौँ, हाम्रो एकदमै ऊर्जाशील समय बिताइरहेका छौँ कि त्यसलाई त्यसरी पनि बुझ्न जरुरी छ। हामी यत्तिकै बसिराखेको, अब हामी चाहिँ त्यो झाडो टार्न बसेको, हामी समय व्यतीत गर्न बसेका होइन। यही समय ऊर्जाशील समय हामी व्यतीत गरिरहेका छौँ। 10 to 5 भनेको जुन एकदम ऊर्जाशील दिनको समय हो, त्यो समय बिताइरहेका छौँ, यो उमेरको समय बिताइरहेका छौँ। त्यो आफैमा नकारात्मक होइन, तपाईँले सकारात्मक हो।
सकारात्मक हो।
तपाईँले प्रश्न गर्दै गर्दाखेरि म त्यति धेरै ओहो भन्ने चाहिँ होइन, किन यसमा सत्यता छैन।
छैन
हाम्रो टिमले जति सक्छ, कतिपय प्रावधान व्यवधानहरू कस्तो हुन्छ भने कतिपय नीतिगत कुराहरू हुन्छन्, कतिपय जनशक्तिका कुराहरू हुन्छन्, कतिपय अन्य स्टेक होल्डरसँग जोडिएका कुराहरू हुन्छन्।
भनेपछि अब म त्यो विषयलाई म रोकेँ, कार्यक्रमको एकदम अन्ततिर आइसकेको छु, प्राविधिकबाट जानकारी आइसकेको छ।
हजुर,
राम्रो हुन्छ बाँकीमा यो वर्ष योजनाहरू कार्यान्वयन हुन्छ, वास्तव किसानले पाउने हो, पोलिटिकल अप्रोचमा पाउने हो कि कृषि उत्पादन गर्ने मान्छेले खास गरी पाउने हो?
यो
किसान चाहिँ मर्कामा भेट्दैन गाउँमा हामी जाँदाखेरि।
ल अब मैले यो टेलिभिजनको माध्यमबाट आम किसानलाई मैले के पनि भन्न चाहेँ भने जे जति अब यो वास्तविक किसानले पाएन, पोलिटिकल दबाब हो भन्ने हो, त्यो चाहिँ मेरो लागि भ्रम हो। हिजो के भयो कस्तो भयो मलाई थाहा छैन, मेरो लागि भ्रम हो। जो किसान साँच्चै कृषिमा केही गर्छु भन्दै हुनुहुन्छ, कृषिमा गर्न खोजिराख्नु भएको छ, एकदम welcome छ, स्वागत छ, म कहाँ आउनुहोला।
ल धन्यवाद छ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्रका प्रमुख डाक्टर विनोद घिमिरे हुनुहुन्थ्यो हामीसँग। खास गरी कृषि ज्ञान केन्द्रले बाँकीमा के के गर्दैछ, कस्तो कस्तो योजनाहरू किसानहरूसँग पुग्यो कि पुगेन, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।